न्युजिल्यान्ड अप्लाई गर्ने विद्यार्थीहरूले फन्ड ट्रान्सफर स्किम यानि कि एफटीएस फलो गर्नुपर्ने भएको छ। अब नेपाली विद्यार्थीहरू जति पनि विद्यार्थीहरूको एआइपी अप्रुभल हुन्छ, एआइपी अप्रुभल हुँदाखेरि एफटीएस पनि कन्डिसन राखेर आउँछ। यानि कि यो एफटीएस भनेको चाहिँ के हो भन्दा एउटा सेक्योर वे अफ पेमेन्ट हो, जहाँ तपाईँले नेपालबाट न्युजिल्यान्डको ब्याङ्कमा पैसा पठाउनुहुन्छ तपाईँको लिभिङ कस्टको लागि। यानि कि तपाईँ न्युजिल्यान्ड पढ्न जाँदै हुनुहुन्छ भने फर्स्ट इयरको लिभिङ कस्ट जुन 20,000 न्युजिल्यान्ड डलर रहन गएको छ, 20,000 न्युजिल्यान्ड डलर बराबरको अमाउन्ट तपाईँले नेपालबाट ट्रान्सफर गर्नुहुन्छ तपाईँको अकाउन्टमा। यसलाई हामीले सरस्वती बुझ्दा अन्य कन्ट्रीहरूमा जस्तो जर्मनीमा तपाईँले ब्लक अकाउन्ट भनेर सुन्नुभएको छ, त्यस्तै गरी तपाईँको जर्मनीको ब्लक अकाउन्ट सिस्टम र यो लगभग लगभग सिमिलर नै हो भनेर बुझ्न सकिन्छ। अब यसको मेन पर्पोज भनेको चाहिँ विद्यार्थीहरूले जुन फाइनेन्सियल डकुमेन्ट्सहरू बुझाउनु भएको हुन्छ, जसमा ट्युसन फी अलरेडी पे गर्नुहुन्छ, पे गरिसकेपछिको लिभिङ कस्टको लागि जुन पैसा चाहिँ हामीले ब्याङ्क ब्यालेन्स अथवा एजुकेसन लोनको फर्ममा नेपालमा देखाउने गरेका छौँ, हो त्यो अमाउन्ट चाहिँ भेरिफाई गरिरहनु पर्ने। नेपालमा हुँदाखेरि त अब हाई कमिसनले धेरै त्यो फन्डहरू भेरिफिकेसन गर्नुपर्ने, त्यसको लागि प्रोसेसिङ धेरै टाइम लाग्ने, ब्याङ्कमा फन्डहरू अभाइलेबल छ कि छैन भन्ने कुरा, त्यसले प्रोसेसिङ टाइम पनि डिले गराएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब के गरिन्छ भन्दा नेपालबाट सिधै न्युजिल्यान्डको ब्याङ्क अकाउन्टमा पैसा ट्रान्सफर गर्न लगाइन्छ एक वर्षको लिभिङ कस्ट। जहाँ तपाईँले न्युजिल्यान्डमा दुईटा अकाउन्ट खोल्नुहुन्छ, अहिलेको लागि तपाईँले एफडिएस सेभिङ अकाउन्ट मात्रै खोल्नुहुन्छ र तपाईँ गइसकेपछि एभ्रिडे अकाउन्ट भनेर खोल्न सक्नुहुन्छ। र अहिले एफटिएस फन्ड ट्रान्सफर गर्ने भनेको चाहिँ तपाईँले सेभिङ अकाउन्टमा ट्रान्सफर गर्ने हो। र यो एफटिएसमा चाहिँ तपाईँले फर्स्ट इयरको लिभिङ कस्ट जुन चाहिँ अहिले 20,000 न्युजिल्यान्ड डलर रहन गएको छ, यो बराबरको अमाउन्ट तपाईँले नेपालबाट चाहिँ न्युजिल्यान्डको एएनजेड ब्याङ्कमा तपाईँले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो ब्याङ्क चाहिँ एफटिएसको लागि काम गर्ने ब्याङ्क हो। अब तपाईँलाई यो एफटिएस अकाउन्ट कसरी सेटअप गर्ने भन्ने कुरा लाग्ला, नेपालमा बसेर कसरी न्युजिल्यान्डमा ब्याङ्क अकाउन्ट खोल्ने, यसको सिम्पल प्रोसेस है। फर्स्टमा तपाईँले के गर्नुहुन्छ, स्टेप वानमा तपाईँले एआइपी पाउनुहुन्छ। भिजा अफिसरले तपाईँलाई रिक्वेस्ट गर्छ एआइपी, तपाईँको भिजा एप्लिकेसन सबै कुरा ठिक छ भनिसकेपछि एउटा लेटर पठाउँछ र त्यो लेटरमा चाहिँ एफटिएस को कन्डिसन राखेको हुन्छ। त्यस पछाडि तपाईँ दुई नम्बरमा जानुहुन्छ, त्यो तपाईँको एफटिएस को सबै एफटिएस को पेज जुन ब्याङ्क रहेको छ न्युजिल्यान्डको ब्याङ्क, त्यहाँनिर तपाईँले त्यसको पेजमा गएर एप्लिकेसन फर्महरू, अनलाइन एप्लिकेसन फर्महरू हुन्छ, अनलाइन एप्लिकेसन फर्म भर्नुहुन्छ एएनजेड ब्याङ्कमा। त्यस पछाडि तपाईँले अनलाइन फर्म भरिसकेपछि विदिन 3 बिजनेस डेजमा चाहिँ एएनजेडले तपाईँलाई कन्ट्याक्ट गर्छ फर्दर तपाईँको एप्लिकेसनको लागि र केही इन्फर्मेसनहरू चाहियो भने तपाईँलाई फेरि माग्छ। त्यस पछाडि तपाईँले स्टेज फोरमा गएर तपाईँले तपाईँको अकाउन्ट जुन एफटिएस सेभिङ अकाउन्ट खोलेको जानकारी पाउनुहुन्छ। त्यस पछाडि तपाईँले आफ्नो मेन्टेनेन्स फन्ड जुन 20,000 न्युजिल्यान्ड डलर रहेको छ त्यो तपाईँले नेपालबाट ट्रान्सफर गर्नुहुन्छ। र ट्रान्सफर गरिसकेपछि तपाईँले 5 स्टेजमा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ट्रान्सफर गरिसकेको प्रुफ चाहिँ तपाईँले इमेल गरिदिनुहुन्छ एएनजेडको इमेल एड्रेसमा, तपाईँले आफ्नो इमेलबाट इमेल गरिदिनुहुन्छ। र सिक्समा तपाईँले के गर्नुहुन्छ भन्दा एएनजेडले चाहिँ इमेल गर्छ कसलाई भन्दा इमिग्रेसन न्युजिल्यान्डलाई र पैसा पाइसकेको कुरा अथवा तपाईँको चाहिँ जुन मेन्टेनेन्स फन्ड छ विद्यार्थीको त्यो पाइसकेको जानकारी चाहिँ तपाईँलाई एएनजेड ब्याङ्कले गर्छ विदिन 24 आवर्स। पैसा पाएको विदिन 24 वर्किङ आवर्समा चाहिँ यो जानकारी चाहिँ इमिग्रेसन न्युजिल्यान्डलाई पठाउँछ। अनि त्यस पछाडि तपाईँको भिजा अप्रुभल भएर तपाईँ न्युजिल्यान्ड जानुहुन्छ। न्युजिल्यान्ड गइसकेपछि तपाईँले फेरि ब्याङ्कमा कन्ट्याक्ट गर्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो अकाउन्टलाई एक्टिभेट गर्नुहुन्छ। तपाईँको अकाउन्ट चाहिँ जुन एएनजेड ब्याङ्कमा रहेको छ, जुनसुकै ब्रान्चमा गएर तपाईँले आफ्नो अकाउन्ट एक्टिभेट गर्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला यो पैसा त पठाइयो, अब यो कसरी निकाल्ने भन्ने कुरामा कन्फ्युजन हुन सक्छ। जस्तो ट्रान्सफरिङ अर विथड्रइङ कसरी गर्ने त, ट्रान्सफर र विथड्रको कुराहरूमा मैले ट्रान्सफरको कुरा त सिकाएँ तपाईँलाई होइन, अब विथड्र कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा एउटा लिमिटेड अमाउन्ट तोकिएको हुन्छ, तपाईँले लिमिटेड अमाउन्ट मात्रै पर मन्थ निकाल्न सक्नुहुन्छ 12 महिनामा है। जस्तो तपाईँले 20,000 न्युजिल्यान्ड डलर तपाईँले पठाउनु भएको हुन्छ भने तपाईँले मन्थली अटोमेटिक अमाउन्ट पाउने भनेको चाहिँ $1,666, यानि कि 1,666 न्युजिल्यान्ड डलर चाहिँ एभ्री मन्थ तपाईँले आफ्नो जुन त्यो ब्याङ्कको अकाउन्ट छ त्यहाँबाट तपाईँले निकाल्न पाउनुहुन्छ। त्योभन्दा बढी पैसा तपाईँले त्यहाँबाट निकाल्न पाउनुहुन्न है।
सो त्यो कुरालाई तपाईँले ध्यान दिनु होला। त्यस पछाडि तपाईँले विथड्र गर्ने कुरा मैले तपाईँलाई जानकारी गराइदिइहालेँ। अब त्यस पछाडि कहिलेकाहीँ कुनै कुनै सर्कमस्टेन्सेसमा तपाईँले एकदमै स्पेसल सर्कमस्टेन्सेस भयो होइन, कुनै इस्युजहरू भयो भने तपाईँले ब्याङ्कसँग कुरा गरेर अरू अमाउन्टहरू पनि अथवा एक्स्ट्रा अलिकति बढी अमाउन्ट पनि निकाल्न सक्ने अवस्था रहन्छ। त्यो चाहिँ subject to approve by the bank, तपाईँको सिचुएसन हेरेर है। सो यसरी तपाईँले जुन एफटिएसमा तपाईँले लिभिङ कस्ट ट्रान्सफर गरिसकेपछि के भयो त भन्दा एउटा विद्यार्थीको चाहिँ एक वर्षको अमाउन्ट चाहिँ लिभिङ कस्टको लागि चाहिने अमाउन्ट चाहिँ ब्याङ्कमा सुरक्षित भयो। यानि कि विद्यार्थीलाई कुनै समस्या पर्यो भने भोलि नेपालबाट पैसा पठाइरहनु परेन र भिजा अफिसरलाई पनि के कुराको ग्यारेन्टी भयो भने विद्यार्थीले फी पे गरिसकेको छ, लिभिङ कस्टको लागि उसको न्युजिल्यान्डको ब्याङ्कमा अलरेडी पैसा ट्रान्सफर भइसकेको छ भनिसकेपछि उसले भोलि कुनै पनि फाइनेन्सियल समस्याहरू, फाइनेन्सियल प्रब्लमहरू फेस गर्नु पर्दैन भन्ने अन्डरस्ट्यान्डिङ हो। सो यसले चाहिँ नेपाली विद्यार्थीहरूको लागि चाहिँ राम्रो रोल खेल्छ र यसले चाहिँ भिजा सक्सेस रेटमा पनि पक्कै पनि पोजिटिभ इम्प्याक्ट पुर्याउँछ। यदि तपाईँ न्युजिल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ केआइसी आउन सक्नुहुन्छ। केआइसीमा आएर न्युजिल्यान्डका विभिन्न युनिभर्सिटी तथा कलेजहरूमा विभिन्न कोर्सहरूमा अप्लाई गर्न सक्नुहुन्छ। सो न्युजिल्यान्ड सम्बन्धी कुनै पनि इन्फर्मेसनहरू भयो भने प्लिज भिजिट केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।